परमेश्वरको रहस्य बाँड्दै भाइ भक्त सिंह। 25 जुलाई 2024 बिहिबार। प्रत्येक दिनको निम्ति पाठ। रूपान्तरको पहाडको रहस्य। अनि परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनु हुनेछ, खडेरीको समयमा तिम्रो प्राणलाई तृप्त पार्नुहुनेछ र तिम्रा हड्डीहरूलाई हष्टपुष्ट पार्नुहुनेछ। अनि तिमी पानीले सिँचेको बगैँचा झैँ र पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिले सुक्दैन। यशैया 58:11। 32औँ शिखर। हाम्रो प्रेमी अनि जीवित परमेश्वरको यो एउटा धेरै मूल्यवान प्रतिज्ञा हो। तथापि हामी लड्छौँ र अनेकौँ गल्तीहरू गर्छौँ, तर जब हामी आफ्नो कष्ट र कुनै कामहरूको निम्ति मार्गदर्शनको निम्ति उहाँको चेहरापट्टि फर्कन्छौँ, उहाँले हाम्रो सहायता गर्नुहुन्छ अनि हामीलाई मार्गदर्शन गर्नुहुन्छ। जब हामी आफ्नो बलले केही गर्नको निम्ति अघि बढ्दछौँ, तब हामी असफल हुँदछौँ। तर यहाँ हामी परमेश्वरको यो प्रतिज्ञा पाउँछौँ, परमप्रभुले निरन्तर तिम्रो अगुवाई गर्नुहुनेछ। उहाँले प्रत्येक पाइलामा सानोभन्दा सानो कुरामा पनि हाम्रो अगुवाई गर्नुहुनेछ। परमेश्वरको प्रतिज्ञा यो छ कि उहाँले निरन्तर अगुवाई गर्नुहुनेछ अनि अनिकालको समयमा पनि हामीलाई तृप्त गर्नुहुनेछ। तथापि अनिकालको कारणले खानाको कमी हुँदछ। उहाँले तपाईँलाई जे पनि खाना दिनुहुन्छ, त्यसलाई उहाँले आशिष दिनुहुनेछ। जे पनि तपाईँले पाउनुहुनेछ, त्यसको निम्ति आभारी हुन सिक्नुहोस्। तिमी एउटा सिँचिएका बगैँचा जस्तै हुनेछौ। यदि एउटा बगैँचालाई सधैँ सुन्दर देखिनु हो भने त्यसलाई प्रत्येक दिन सम्पूर्ण वर्षभरि नै पानी दिइरहनु पर्दछ। उजाड मरुभूमिमा पनि विश्वासीहरू सुन्दर बगैँचा जस्तै देखिनेछ। तपाईँकोमा आउनेहरूलाई तपाईँले वचन दिन सक्नुहुनेछ अनि यो द्वारा तपाईँ स्वयं आत्मिक रीतिले स्वास्थ्य र बलियो हुन सक्नुहुनेछ। आफ्नो जिउँदो वचनद्वारा परमेश्वर स्वयंले हामीलाई पानी दिनुहुन्छ अनि फेरि त्यो वचनमा प्रार्थनाद्वारा मनन गर्नाले हामी आफ्नो वरिपरिका लोकहरूलाई सान्त्वना दिन सक्दछौँ। यही पदमा भन्छ, यस्तो पुरानो पानीको मूल झैँ हुनेछ जसको पानी कहिले सुक्दैन। हाम्रो आत्मिक जीवन त्यस्तै पानीको मूल झैँ हुन सक्नेछ जसको पानी कहिले पनि सुक्दैन। यसको रहस्य चाहिँ यो हो, हामी प्रभुमा आनन्दित रहनु पर्दछ। यस प्रकारले सुन्दर बगैँचा निर्माण हुनेछ अनि हामी मानिसहरूलाई देखाउन सक्नेछौँ कि जीवित मण्डली चाहिँ कस्तो हुँदछ। जय मसीह।